आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले उम्मेद्वारी दर्ता गराएका छन्। विगतभन्दा यसपटक गठबन्धन भर्सेस गठबन्धनको प्रतिस्पर्धा हुने देखिएको छ। सत्ता गठबन्धनभित्र नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा छन्। यता विपक्षी गठबन्धनमा नेकपा एमाले, जनता समाजवादी पार्टी, राप्रपा, राप्रपा नेपाल लगायत छन्। त्यस्तै केही क्षेत्रमा स्वतन्त्र उम्मेद्वार पनि चुनावी मैदानमा छन्। प्रतिनिधि सभाको 165 र 330 प्रदेश सभाबाट 495 जना चयन हुनेछन्। प्रतिनिधि सभाबाट उनीहरू सांसद हुँदै नयाँ सरकार बनाउनेछन् भने प्रदेश सभा गठन गर्दै प्रदेश सरकार निर्माण गरिनेछ। विगतमा झैं यसपटक पनि केही क्षेत्रमा तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये केही क्षेत्रमा दुवै पक्षका उम्मेद्वारको नेक टु नेक प्रतिस्पर्धा हुने देखिन्छ। त्यसमध्ये एक हो मोरङ 6, जहाँ नेपाली कांग्रेसका शेखर कोइराला र नेकपा एमालेका लालबाबु पण्डित बीच तीव्र प्रतिस्पर्धा हुने देखिन्छ। 2074 सालको निर्वाचनमा प्रतिस्पर्धा गरेका पुरानै प्रतिस्पर्धी चुनावी मैदानमा रहेका छन्। 2074 सालको निर्वाचनमा लालबाबु पण्डितले शेखर कोइरालालाई पराजित गरेका थिए। तर अहिले एमाले र जसपा तथा नेपाली कांग्रेस, लोसपा र माओवादी केन्द्र सहितको गठबन्धन रहेको छ। गुल्मी 1 प्रदीप गेवाली, चन्द्र भण्डारी। अर्को कडा प्रतिस्पर्धा हुने क्षेत्रको रूपमा गुल्मी 1लाई हेरिएको छ, जहाँ अघिल्लो निर्वाचनमा प्रदीप गेवाली विजय भएका थिए। गेवाली र नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी पुरानै प्रतिस्पर्धी हुन्। 2074को निर्वाचनमा गेवालीलाई माओवादी केन्द्रले साथ दिएको थियो, तर यसपटक माओवादी केन्द्रले भण्डारीलाई सहयोग गर्नेछ। यसरी हेर्दा दुवैको प्रतिस्पर्धा कडा टक्करको हुने देखिन्छ। गुल्मी 2 गोकर्ण विष्ट, रामकुमारी झाँक्री। यी दुई नेकपा एमालेका पुराना सहकर्मी हुन्। नेकपा एमालेकी युवा नेत्री झाँक्री 2074 सालमा समानुपातिक तर्फ सांसद भएकी थिइन् भने विष्ट यही क्षेत्रबाट निर्वाचित भएका थिए। उक्त निर्वाचनमा विष्टलाई जिताउन झाँक्री खटिएकी थिइन्। तर एमाले विभाजन भएर एकीकृत समाजवादी पार्टी निर्माण भएपछि अहिले कुनै समयमा सहकर्मीहरू एक अर्का विरुद्ध निर्वाचनको मैदानमा उभिएका छन्। यसपटक झाँक्रीलाई माओवादी सहित कांग्रेसले समर्थन गरेको छ। यही कारण उनीहरू दुवैका बीचमा कडा टक्कर हुने देखिएको छ। झापा 3 कृष्ण सिटौला, राजेन्द्र लिङ्देन। झापा 3 यसपटक पनि कडा प्रतिस्पर्धा हुने देखिएको छ। झापा 3मा एमाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनलाई समर्थन गरेको छ। 2074 सालको निर्वाचनमा पनि एमाले समर्थन गर्दा लिङ्देन विजयी भएका थिए। यसपटक लिङ्देनलाई एमालेको साथ छ भने सिटौलालाई माओवादी केन्द्रको सहयोग रहेको छ। धनकुटा सुनिल कुमार थापा, राजेन्द्र राई। राप्रपाका स्थापनाकालका नेता सूर्यबहादुर थापाका छोरा सुनिल कुमार थापा नेपाली कांग्रेसबाट सक्रिय राजनीतिमा रहेका छन्। 2074 सालको निर्वाचनमा नेपाली कांग्रेसको समर्थनमा उम्मेद्वार भएका थापा यसपटक सोही पार्टीबाट चुनावी मैदानमा होमिएका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको धनकुटामा नेकपा एमालेका राजेन्द्र कुमार राई विजय भएका थिए। यसपटक थापालाई माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरूले समर्थन गरेका छन्। सुनसरी 3 विजय गच्छेदार, भगवती चौधरी। यो निर्वाचनमा पनि प्रतिस्पर्धीको रूपमा नेकपा एमालेबाट भगवती चौधरी र कांग्रेसबाट विजय कुमार गच्छेदार चुनावी मैदानमा छन्। गच्छेदार यो पटक पनि चौधरीलाई पराजित गर्दै सातौं पटक सांसद हुने आकांक्षा बोकेर चुनावी मैदानमा छन्। उनीहरू पुरानै प्रतिस्पर्धी हुन्। हरेक पटकको निर्वाचनमा चौधरी थोरै मतले पराजित हुँदै आएकी छन्। सप्तरी 2 उपेन्द्र यादव, सिक्के राउत र गठबन्धन। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई यसपटक राष्ट्रिय जनमत पार्टी निर्माण गरेर निर्वाचनमा होमिएका सिक्के राउतले चुनौती दिँदैछन्। सुरुदेखि सत्ता गठबन्धनमा रहेका यादव अन्तिम समयमा नेकपा एमालेसँग तालमेल गर्न पुगेका थिए। उक्त क्षेत्रमा गठबन्धनका तर्फबाट लोसपाका जयप्रकाश ठाकुरले उम्मेद्वारी दिएका छन्। 2074 सालको निर्वाचनमा पनि उनले उक्त क्षेत्रबाट चुनाव जितेका थिए। काठमाडौँ 1 प्रकाशमान सिंह, रविन्द्र मिश्र। काठमाडौँ 1 यसपटक सबैले चासो राखेको क्षेत्र हो। 2074 सालको निर्वाचनमा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहलाई साझा विवेकशील पार्टीबाट उम्मेद्वारी दिएका रविन्द्र मिश्रले कडा टक्कर दिएका थिए। यसपटक फेरि सिंह र मिश्र आमन्य सामुन्य भएका छन्। सिंह नेपाली कांग्रेसको नेतृत्वको गठबन्धनबाट उम्मेद्वार छन् भने मिश्र राप्रपा प्रवेश गर्दै उम्मेद्वार भएका छन्। उक्त क्षेत्रमा सिंहलाई चुनौती दिन नेकपा एमाले किरण पौडेललाई उम्मेद्वार बनाएको छ। त्यस्तै रमेश खरेल र पुकार बमले पनि उक्त क्षेत्रमा उम्मेद्वारी दिएका छन्। काठमाडौँ 5 ईश्वर पोखरेल, प्रदीप पौडेल। काठमाडौँ 5मा यसपटक नेपाली कांग्रेसका प्रदीप पौडेल गठबन्धनका उम्मेद्वार छन् भने एमालेबाट ईश्वर पोखरेल। 2074 सालको निर्वाचनमा पोखरेल उक्त क्षेत्रबाट निर्वाचित भएका थिए। पौडेल तनहुँको प्रदेशतर्फ उम्मेद्वार भएपछि पराजित भएका थिए। यसपटक पोखरेललाई युवा उम्मेद्वार र गठबन्धन गरेका कारण चुनौती दिने देखिन्छ। ललितपुर 1 उदय शमशेर राणा, नवराज सिलवाल। ललितपुर क्षेत्र नम्बर 1मा यसपटक चिर परिचित प्रतिद्वन्दी आमुन्य सामुन्य भएका छन्। 2074 सालको निर्वाचनमा प्रतिस्पर्धी भएका उनीहरू 2079 को निर्वाचनमा पनि चुनावी मैदानमा छन्। 2074 सालमा ललितपुर 1मा वाम गठबन्धन तर्फबाट सिलवाल उम्मेद्वार भएका थिए। यसपटक उनी एमालेबाट मात्र प्रतिस्पर्धा गर्दैछन्। यसपटक नेकपा माओवादी र एकीकृत समाजवादीको साथ राणाले पाएका छन्। सत्ता गठबन्धनको साथ पाएकाले राणा 5 वर्ष अघिको नतिजा उल्ट्याउने दाउमा छन्। सिन्धुपाल्चोक 2 मोहन बस्नेत, शेरबहादुर तामाङ। सिन्धुपाल्चोक 1बाट निर्वाचन लड्दै आएका नेपाली कांग्रेसका केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत यसपटक इच्छा नहुँदा नहुँदै पनि क्षेत्र नम्बर 2मा प्रतिनिधि सभाको उम्मेद्वार हुन पुगेका छन्। 2074 सालको निर्वाचनमा वाम गठबन्धनका उम्मेद्वार निवर्तमान सभामुख अग्निप्रसाद सापकोटासँग पराजित भएका बस्नेत यसपटक नेकपा एमालेका शेरबहादुर तामाङसँग प्रतिस्पर्धाका लागि मैदानमा छन्। 3 पटक जनप्रतिनिधि भएका तामाङलाई यसपटक बस्नेतले चुनौती दिँदैछन्। 2074को निर्वाचनमा तामाङले राप्रपाका पशुपति शमशेर राणालाई पराजित गरेका थिए। स्याङ्जा 2 पद्मा अर्याल, धनराज गुरुङ। स्याङ्जा क्षेत्र नम्बर 2मा यसपटक हेभीवेट उम्मेद्वारहरूका बीचमा प्रतिस्पर्धा हुने देखिन्छ। नेपाली कांग्रेसका उपसभापति गुरुङ र एमाले सचिव अर्याल पहिलो पटक प्रतिस्पर्धा गर्दैछन्। 2074 सालमा अर्याल उक्त क्षेत्रबाट निर्वाचित भएकी थिइन्। सत्ता गठबन्धनबाट गुरुङ उम्मेद्वार भए पनि आफ्नै पार्टीको बागीका कारण उनी तनावमा छन्। नेकपा एमालेकी अर्यालका लागि पनि गुरुङको आगमनले चुनौती थपेको छ। रूपन्देही 3 बालकृष्ण खाँड, दीपक बोहरा। गृहमन्त्री बालकृष्ण खाँड र राप्रपाका दीपक बोहरा पुरानै प्रतिस्पर्धी हुन्। यसपटक बोहरा एमालेको समर्थनमा उम्मेद्वार भएका छन् भने खाँड सत्ता गठबन्धनको सहयोगमा चुनावी मैदानमा छन्। 2074 सालको निर्वाचनमा खाँड समानुपातिकमा बसे भने बोहरा घनश्याम भूषालसँग पराजित भए। एमालेका भूषालले यसपटक टिकट नै पाएनन्। उनी स्वतन्त्र उम्मेद्वार हुँदै रूपन्देही क्षेत्र नम्बर 1मा पुगेका छन्। 2074मा बोहरालाई नेपाली कांग्रेसले सहयोग गरेको थियो। बाँके 2 धवल शमशेर राणा, मोहम्मद इस्तियाक राई। बाँके 2मा यसपटक गठबन्धनका प्रमुख दलको समर्थनमा राप्रपाले जसपाका उम्मेद्वारलाई कडा टक्कर दिने देखिन्छ। एमालेको समर्थनमा राप्रपाका धवल शमशेर राणाले जसपाका मोहम्मद इस्तियाक राईलाई टक्कर दिने भएका छन्। नेपाली कांग्रेसले सुदीप नरसिंह राणालाई उम्मेद्वार बनाएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका पूर्व मेयर रहेका धवल उक्त क्षेत्रमा लोकप्रिय उम्मेद्वार हुन् भने राईले पनि जित्दै आएको क्षेत्र हो। 2074 सालको निर्वाचनमा पनि राई उक्त क्षेत्रबाट निर्वाचित भएका थिए। दार्चुला गणेश ठगुन्ना, दिलेन्द्र प्रसाद बडु। दार्चुला जिल्लामा यसपटक गणेश ठगुन्ना र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुका बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। 2074 सालमा निर्वाचित सांसद ठगुन्ना समानुपातिकबाट सांसद हुँदै मन्त्री रहेका बडुसँग प्रतिस्पर्धा गर्नेछन्। बडुलाई उक्त क्षेत्रमा माओवादी र एकीकृत समाजवादीले साथ दिनेछ। बाजुरा बद्री पाण्डे, कर्ण थापा। नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डे प्रभावशाली उम्मेद्वार हुन्। बाजुराको निर्वाचनमा उनलाई एमालेका स्थायी समिति सदस्य नेता कर्ण थापाले चुनौती दिनेछन्। कांग्रेसको महाधिवेशनमा सहमहामन्त्रीमा विजयी भएर पार्टीभित्र प्रभाव जमाएका पाण्डेले भूगोलमा आफ्नो प्रभाव जमाउनु पर्ने भएकाले यो निर्वाचन कुनै पनि अवस्थामा उनी जित हात पार्ने दाउमा रहेका छन्। थापा पनि केन्द्रीय राजनीतिमा आफूलाई स्थापित गर्न जित्ने रणनीतिमा छन्। अर्घाखाँची पुष्पा भूषाल, टोपबहादुर रायमाझी। प्रतिनिधि सभाकी उपसभामुख पुष्पा भूषाल 2074 सालमा समानुपातिकबाट सांसद भएकी थिइन्। यसपटक उनी प्रत्यक्षतर्फ एकमात्र निर्वाचन क्षेत्र भएको अर्घाखाँचीमा उम्मेद्वारी दर्ता गराएकी छिन्। उक्त क्षेत्रमा टोपबहादुर रायमाझी निर्वाचित हुँदै आएका थिए। 2074 सालमा रायमाझी नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए, तर यसपटक उनी नेकपा एमालेबाट उम्मेद्वार भएर चुनावी मैदानमा छन्। 2074मा उनी एमाले र माओवादी केन्द्रको साझा वाम गठबन्धनका उम्मेद्वार हुँदै विजयी भएका थिए। पाल्पा 2 सोमप्रसाद पाण्डे, ठाकुर गैरे। पाल्पा 2मा यसपटक कुनै समय नेकपा एमालेमा रहेर पार्टीका लागि काम गरेका व्यक्तिहरू बीचमै प्रतिस्पर्धा हुने देखिएको छ। एमालेभित्र प्रभावशाली रहेका सोमप्रसाद पाण्डे एकीकृत समाजवादी पार्टीका तर्फबाट उम्मेद्वार भएका छन् भने उनको हरेक निर्वाचनमा सहयोगी बन्दै आएका ठाकुर गैरे एमालेबाट उम्मेद्वार छन्। पाण्डेका कारण सधैँ टिकटको आकांक्षा राख्ने अनि अवसर नपाउने हुँदै आएका गैरे यसपटक उनैलाई चुनौती दिँदैछन्। पाण्डेले उक्त जिल्लाबाट 4 पटक जित हात पारेका छन्। पाँचौं पटकको जितका लागि उनी मैदानमा छन् भने गैरे पहिलो पटक उम्मेद्वार हुँदै स्थापित हुने दाउमा छन्। लमजुङ पृथ्वी सुब्बा गुरुङ, देव गुरुङ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले यसपटक प्रतिनिधि सभामा उम्मेद्वार हुन चाहेका थिएनन्। उनी फेरि पनि गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई लक्षित गरेर प्रदेश सभामा बस्न चाहेका थिए, तर अन्तिममा उनी प्रतिनिधि सभाकै उम्मेद्वार भए। लमजुङबाट यसपटक माओवादी केन्द्रका महासचिव देव गुरुङ र पृथ्वी सुब्बा गुरुङ आमुन्ने सामुन्ने भएका छन्। मकवानपुर 1 महालक्ष्मी उपाध्याय डिना, कमल थापा।
नेपाली कांग्रेसकी सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले यसपटक प्रत्यक्षमै लड्ने घोषणा महाधिवेशनकै समयमा गरेकी थिइन्। उक्त घोषणा अनुसार मंगिर 4 गते निर्वाचनमा उनी सत्ता गठबन्धनको साझा उम्मेद्वार बनेकी छन्। मकवानपुर क्षेत्र नम्बर 2 मा 2074 सालको निर्वाचनमा उनी पराजित भएकी थिइन्। तत्कालीन समयमा उनलाई वाम गठबन्धनका तर्फबाट एमाले उम्मेद्वार विरोध खतिवड़ाले पराजित गरेका थिए। तर यसपटक उनले फरक प्रतिस्पर्धी पाएकी छिन्। यसपटक राप्रपा नेपालका अध्यक्ष कमल थापा चुनावी मैदानमा छन्। उनी एमालेको सूर्य चिन्हबाट निर्वाचन लड्दैछन्।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।